सम्माननीय सभामुखजी, सरकारद्वारा प्रस्तुत गरिएको अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता सन्दर्भमा म पार्टीको तर्फबाट, आफ्नो पार्टीको तर्फबाट दुई शब्द राख्न चाहन्छु र यो सम्झौताको म पक्षमा छु। सम्माननीय सभामुखजी, अमेरिकाले नेपाललाई 7 दशकभन्दा बढी समयदेखि डेभलपमेन्ट पार्टनरको रूपमा नेपालको विकास निर्माणमा सहयोग गर्दै आएको छ। राष्ट्रिय हितको या राष्ट्रिय जीवनको हरेक क्षेत्रमा सडक, सञ्चार, शिक्षा, स्वास्थ्य, कृषि प्रत्येक क्षेत्रमा उसको केही न केही सहयोग देखिन्छ र वर्तमान यो जुन सहयोग आएको छ अनुदानको रूपमा छ र विशेष गरी यसमा जुन तोकिएको छ गरिबी निवारणको उद्देश्य यसको यो छ कि नेपालमा आर्थिक वृद्धिद्वारा गरिबीलाई कम गर्ने र सर्वसाधारणको जीवन स्तरलाई चाहिँ सुधार गर्ने, यो राम्रो एउटा उद्देश्य लिएर, लक्ष्य लिएर यो सहयोग अनुदानको रूपमा आएको छ। र जहाँसम्म खर्च हुने प्रश्न छ, यो त्यो पनि निर्धारित गरिएको छ र यो नेपाल सरकारद्वारा नै निर्धारित गरिएको हो। विद्युत प्रसारण लाइन र सडक सञ्जालमा मर्मत सम्भार आदिमा यो चाहिँ यसबाट आउने जुन सहयोग छ त्यो खर्च हुने हो र यसमा जो बौद्धिक सम्पत्ति यसबाट उत्पन्न हुने हो त्यो पनि नेपालको नै पाउने हो। र यसको साथसाथै यो सम्झौताबाट जुन के छ, यो देश त्यसै आएको होइन, यो नेपालले त्यो क्राइटेरिया पुरा गरेको, विशेष गरी नेपाल अहिले न्यून आय विश्व ब्याङ्कको वर्गीकरणमा नेपाल कम आम्दानी भएको, न्यून आम्दानी भएको र देश भएको हुनाले त्यो वर्गीकरणको आधार। दोस्रो कुरा कि नेपाल एउटा चाहिँ यो यस किसिमको सहयोग पाउनको लागि देशमा चाहिँ लोकतान्त्रिक शासन हुनुपर्छ र न्यायसङ्गत हुनुपर्छ, जनतामा लगानी तथा आर्थिक स्वतन्त्रता। तो यो वर्गीकरण जुन छ, यो जुन स्कोर कार्ड छ मिलेनियम च्यालेन्जको, त्यसमा त्योभन्दा माथि परेको हुनाले यो नेपाल यो सहायताको अन्तर्गत परेको हो र नेपालले आफ्नो आवश्यकता अनुसार र माग अनुसार नै यो पाएको छ। यो बिना जबरजस्ती लादिएको होइन र हामीहरूको स्वतन्त्रतामाथि पनि यसको कुनै ऊ छैन, बल्कि देश जब मजबुत हुन्छ त उसको स्वतन्त्रता सुरक्षित हुन्छ। देश कमजोर भएपछि, गरिब भएपछि उसको स्वतन्त्रतामाथि आघात पुग्ने सम्भावना हुन्छ। त अमेरिकाको जुन उद्देश्य छ, जुन उसले लक्ष्य यसको मार्फत लिन खोजेको छ नेपालमा, त्यो चाहिँ पोजिटिभ छ, सकारात्मक छ। त्यसै कारण हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी यसको पक्षमा छ, समर्थन गरिरहेको छ। धन्यवाद।